मह पाइला। राष्ट्रिय सभागृहमा विज्ञापन नाटक अपार भिडका साथ चलिरहेको थियो। नाटक अघि सधैँ उद्घोषण गर्ने काम कलाकार राजाराम पौडेलको थियो। एक दिन त्यही क्रममा राजारामले कलाकारको नाम, आयोजक संस्थाको नाम भनेर सकेपछि अन्त्यमा भने, यस विज्ञापन नाटकका लेखक हुन् मह। के भन्छन् यी राजाराम भनेर म छक्क परेँ। नाटकका लेखक भनेर हरिवंश र मेरो नाम भन्नुपर्ने ठाउँमा कुन चाहिँ तेस्रो मान्छेको नाम लिँदैछन् भनेर हाम्रा कान ठाडा ठाडा भए। तर तुरुन्तै राजारामले स्पष्ट पार्दै भने, हो हजुर, यस नाटकका लेखक हुन् मह। म भनेको मदनकृष्ण र ह भनेको हरिवंश। उनको ठट्यौली कुरा सुनेर दर्शक ए भन्दै मज्जाले हाँसे। प्रस्तुतिमा हाम्रो नयाँ न्वारन सुनेर हामीलाई पनि रमाइलो लाग्यो। भोलिपल्टको कार्यक्रममा पनि राजारामले उसै गरी भने, यस नाटकका लेखक हुन् मह। म भनेको मदनकृष्ण, ह भनेको हरिवंश। त्यति बेला पनि अघिल्लो दिन जस्तै दर्शक मज्जाले हाँसे। त्यसपछिका दिनमा राजारामले हरेक कार्यक्रममा उद्घोषण गर्दा यस नाटकका लेखक हुन् मह भन्न छाडेनन्। राजारामको यो न्वारन रचनात्मक त थियो नै, हास्यरसले पनि भरिएको थियो। दर्शकहरू पनि मज्जाले ए भन्दै हाँस्थे। दुईजनाको नामको अघिल्लो एक एक अक्षर जोड्दा पञ्चामृत मध्येको एउटा पवित्र नाम बन्न गएकाले हामीलाई पनि विशेष स्वाद लागिरह्यो। उपत्यका बाहिरका सहरमा विज्ञापन नाटक देखाउने क्रममा एकपटक हामी धनकुटा पुगेका थियौँ। कार्यक्रम सुरु हुनु केही समय अघि हामी नाटक देखाउने हलछेउकै चौरमा बसिरहेका थियौँ। त्यो त्यही दिन थियो जुन दिन हरिवंशलाई काठमाडौँबाट उनकी पत्नी मीराले फोन गरेर अप्रत्याशित खबर सुनाएकी थिइन्। हरिवंशलाई व्यवस्था विरोधी गतिविधिमा सामेल भएका कारण नेपाल राष्ट्र बैङ्कको जागिरबाट निकालिएको खबरले हामी दिक्क भइरहेका थियौँ। हरिवंशको जागिर गएको खबर सुनेर मलाई पनि मेरो कृषि सूचना शाखाको सरकारी जागिर छाडौँ छाडौँ लाग्यो। मनमा नै लाग्यो, धनकुटाबाटै राजीनामा लेखेर पठाइदिन पाए नि हुन्थ्यो। तर भने जस्तै फ्याट्ट जागिर छोड्नु सोचे जस्तो सजिलो कुरा थिएन। कलाकारिताबाट हुने आम्दानीको कुनै भर हुँदैन थियो। रङ्गमञ्चमा कार्यक्रम देखाउँदा कहिले दिनका दिनै आम्दानी हुन्थ्यो भने कहिले महिनौसम्म एक सुको आम्दानी हुँदैन थियो। जतिसुकै मन मरे पनि कृषि सूचना शाखाको जागिरबाट थोरै नै भए पनि नियमित रूपमा प्रत्येक महिना खुरुखुरु तलब त आइरहन्थ्यो। यस्तो आम्दानी घर चलाउन थोरै भए पनि भरोसा बनिरहेको थियो। जागिर छाडे भने खानै नपाएर मरिन्छ कि भन्ने सोचेर मन कमजोर भइरह्यो। एकैछिन त के गरौँ के गरौँ जस्तो भयो। एकपल्ट तलबको हिसाब किताब गर्न मन लाग्यो। त्यस्ताका एक महिनाको तलब भत्ता गरेर मेरो हातमा 1000-1200 रुपियाँ जति पर्थ्यो। मलाई महिनाको 1000 रुपियाँको दरले 50 वर्ष जागिर गर्दा कति तलब मेरो हातमा पर्छ होला भनेर थाहा पाउन मन लाग्यो। हिसाब गरेर हेर्दा महिनाको 1000ले त वर्षको 12,000 मात्र हुन्छ। वर्षको 12,000का दरले 50 वर्ष जागिर खाँदा मेरो हातमा जम्मा 6 लाख रुपियाँ पर्छ, जबकि 50 वर्ष जागिर गर्नु मेरो बुताको कुरा थिएन। हदै गरे मैले 25 वर्ष जागिर गर्थेँ। त्यति अवधिमा मेरो जम्मा 3 लाख रुपियाँ पर्ने रहेछ। 3 लाख रुपियाँ कमाउनलाई 25 वर्ष काम गर्नुपर्ने। ओहो! जबकि त्यति बेलासम्म एउटै विज्ञापन नाटक देखाएर मात्र 44 लाख रुपियाँको कारोबार भइसकेको थियो। त्यति धेरै रकम हरिवंश र मैले मात्रै बाँडेर लिएका होइनौँ, सबै गरेर जम्मा जम्मे त्यतिका धेरै रकम उठेको थियो। यो सम्झिएर मेरो मन एकदम बलियो भएर आयो। मनमा नै लाग्यो, जागिरले त मुटु नै नभएको मान्छे जस्तो मन साह्रै कमजोर बनाइदिँदो रहेछ। तत् यसरी पनि जागिर खाइराख्नुहुन्छ भन्ने सोचेँ। अब काठमाडौँ पुग्ने बित्तिकै म राजीनामा दिन्छु भन्ने निर्णय गरेँ। छँदा खँदाको जागिरबाट राजीनामा दिएपछि के काम गर्ने भन्ने मनमा प्रश्न उब्जियो। कसरी काम गर्ने, कहाँ गएर काम गर्ने भन्ने पिर पर्यो। म कार्यरत अफिसले कृषि सम्बन्धी रेडियो कार्यक्रम बनाउने, सेमिनारहरूको आयोजना गर्ने, कृषि सम्बन्धी विज्ञापन बनाउने, कृषि सम्बन्धी क्यालेन्डर, कृषि diary, poster, pamphlet, booklet, leaflet निकाल्ने काम गर्थ्यो। यस्तै काम त आफैले अफिस खोलेर पनि गर्न सकिन्छ भन्ने मनमा लागिरहन्थ्यो। मैले यही कुरा हरिवंशलाई सुनाएँ। एउटा विज्ञापन एजेन्सी खोलेर विज्ञापनहरू निर्माण गर्ने साथै आफैले अभिनय गर्न प्रहसन र नाटकहरूको स्क्रिप्ट लेख्ने काम गर्न सकिन्छ भन्ने मलाई लागेको थियो। यसरी अफिस नै खोलेर विभिन्न काम गर्दै जान सकियो भने केही गर्न सकिएला भनेर हरिवंश र मैले त्यही चौरमा बसेर सल्लाह गऱ्यौँ। कुरै कुरामा हामी अफिस खोल्ने र त्यसको नाम महसञ्चार राख्ने निर्णयमा पुग्यौँ। धनकुटापछि विभिन्न सहरमा नाटक देखाएर काठमाडौँ फर्किएपछि मैले कृषि सूचना शाखाबाट राजीनामा दिएँ। सहकर्मी साथी र मेरा तत्कालीन कार्यालय प्रमुख किरणमणि दीक्षितले मलाई सकेसम्म राजीनामा नदिन सल्लाह दिए। उनीहरूको सुझाव थियो, यदि राजीनामा दिने नै हो भने 3 महिनापछि दिनु। त्यति बेला मेरो जागिर अवधि 10 वर्ष पुरा हुन्छ र आधा उपदान पाइन्छ। तर मैले 3 महिनासम्म राजीनामा नदिई बसेँ भने त्यतिन्जेल मेरो मन बदलिन पनि सक्छ। अहिले जागिर छोड्ने हिम्मत उम्लिरहेकै बेला राजीनामा दिएँ। राजीनामा दिएँ भने दिएको दिए हुन्छ भनेर मन दह्रो बनाएँ र कसैको सल्लाह नसुनी राजीनामा ठोकिदिएँ। राजीनामा दिए लगत्तै हरिवंश र म अफिसका लागि कोठा खोज्न हिँड्यौँ। एकाध दिनमै पुतली सडक स्थित गौरीशङ्कर सैजुको घरमा एउटा खाली कोठा भेट्टायौँ। एक टेबल, एक जोर सोफा सेट, एउटा सानो स्टिल दराज र दुई मेच राखेपछि खाली कोठाले अफिसको स्वरूप पायो। हामी हरेक बिहान 6 नबज्दै अफिस पुगेर काम सुरु गर्न थाल्यौँ। सुरुवाती दिनमै हामीले न्यु रोड स्थित विशाल बजारको विज्ञापन साथै बिस्कुट, चकलेट उत्पादक कम्पनी तथा कन्फेक्सनरी प्राली पोखराका उत्पादनको बजार प्रवर्धन गर्न रेडियो मार्फत बज्ने विज्ञापन सामग्री निर्माण गर्यौँ। बिस्तारै हामीले विज्ञापन बनाउने र जनसरोकारका विषयमा जनचेतनामूलक सामग्री बनाउने काम पाउन थाल्यौँ। लगत्तै स्वास्थ्य मन्त्रालयका लागि धूमपान र मद्यपानले स्वास्थ्यमा पार्ने असर सम्बन्धी जनचेतनामूलक सूचना सामग्री बनायौँ। चुरोट खाने पैसाले धेरै कुरा टर्छ, हजुरले खोक्दाखेरि छाती मेरो दुख्छ, रक्सी खाने पैसाले भातै खान पुग्छ, रक्सी चुरोटको बानीले ज्यानै जान सक्छ। हरिवंश र मैले लेखेको यो गीतिलयको प्रचार सामग्रीमा पवित्रा सुब्बाले स्वर भरेकी थिएन। उनको सुमधुर स्वर र हाम्रो शब्द त्यस्ताका रेडियो नेपालमा खुबै बज्थ्यो। विज्ञापनमा रचनाकार र सङ्गीतकारको नाम आउने कुरै भएन। त्यसैले श्रोताहरूलाई यो प्रचार सामग्री हामीले बनाएको भन्ने थाहै थिएन। हामीले CRS परियोजनाका लागि परिवार नियोजन सम्बन्धी टेलिभिजन विज्ञापन सामग्री बनाउने काम पनि थाल्यौँ। यसरी हामीले रेडियो र टेलिभिजनमा बज्ने कैयौँ विज्ञापन र जनचेतनामूलक सामग्रीको उत्पादन गर्ने कामलाई अगाडि बढायौँ। हामीसँग आफ्नै स्टुडियो थिएन, त्यसैले कहिले म्युजिक नेपाल त कहिले रेडियो नेपालको स्टुडियोमा पुगेर रेकर्ड गर्थ्यौँ। दृश्य सामग्री सम्बन्धी काम भने गौरीशङ्कर धोजु, पुरन जोशीहरू मिलेर न्यु रोडमा खोलेको A1 centre नामक स्टुडियोमा गर्थ्यौँ। बिहान अफिस पुगेर एकछिन केही कुरा गरुन्जेल घरधनी गौरीशङ्कर दाईले तपाईँहरूले मेरो घरमा अफिस खोल्नु भएर मलाई असाध्यै खुसी लागेको छ भन्दै कहिले अन्डा चिया त कहिले जेरी स्वारी र चिया ल खानुस् मदन भाइ, हरि भाइ भन्दै ल्याउँथे। घरबेटी यस्तो रसिक व्यक्ति परे कि हामीले तिरेको घर भाडाको आधा जति पैसा त हामीलाई नै खुवाएर सिद्ध्याउँथे। खाने होइन हाँस्ने मह। कामको चाप बढ्दै गएपछि पुतली सडकको अफिस हाम्रा लागि साँघुरो हुन थाल्यो। लगत्तै हामीले माइती घर स्थित पारस पराजुलीको घरका दुई कोठा भाडामा लिएर अफिस सार्यौँ। अहिले माइती घर मण्डला रहेकै ठाउँमा पारसको घर थियो। हामीले अफिसको ढोकामाथि महसञ्चार लेखिएको साइनबोर्ड झुन्डायौँ। साइनबोर्डमा महसञ्चार लेखिएको देखेर बेला बेलामा मान्छे माहुरीको मह बेच्ने वा माहुरी पालन सम्बन्धी सेवा दिने संस्था होला भन्ठानेर अनेक कुरा सोध्न आउँथे। मह भनेको मदनकृष्ण र हरिवंश हो भन्ने थाहा पाएपछि खाने मह होइन हाँस्ने मह रहेछ भन्दै हाँस्दै हाँस्दै फर्किन्थे। त्यस्तै 2042 सालमा अफिस खोले लगत्तै घरेलु उद्योगमा दर्ता गर्न जाँदा पनि त्यहाँका एक कर्मचारीले हामीसँग मह उत्पादन सम्बन्धी संस्था भन्ठानेर एउटा माहुरीको घार माग्न खोजेका थिए। उनको कुरा सुनेर अफिसका अन्य कर्मचारी गलल्ल हाँसेका थिए। आफ्नै अफिस भएपछि हामीलाई धेरै कुरामा सजिलो भयो। कसैले कहाँ काम गर्छौ, कुन अफिसमा काम गर्छौ भनेर सोद्धा अफिस छैन भनेर लुरुको पर्नु परेन। कसैले कहाँ काम गर्छौ भनेर सोद्धा गौरवका साथ छाती फुलाएर हामीले आफ्नो अफिसको नाम र आफ्नो काम भन्न सक्ने भयौँ। सरकारी अफिसका कर्मचारी हुन्थ्यौँ भने निश्चित समय मात्रै आलटाल गरेर काम गरिन्थ्यो, तर आफ्नै अफिस र आफ्नै काम भएकै कारण हरि र म झिसमिसेमै अफिस आइपुग्थ्यौँ। कहिले बेस्कन पानी परेको हुन्थ्यो, कहिले झिसमिसे उज्यालो मात्र भएको हुन्थ्यो त कहिले धुम्म हुस्सु लागिरहेको हुन्थ्यो। हामीलाई घाम पानी हुस्सु असिना उज्यालो अँध्यारो कसैको वास्ता थिएन, वास्ता थियो त आफूले गर्नुपर्ने कामको। हामी अफिसको तालचा आफै खोल्थ्यौँ, कोठा आफै सफा गर्थ्यौँ। मैले कुचो लगाउँदा हरि टेबल र मेच पुस्थे, हरिले कुचो लगाउँदा मैले टेबल मेच पुस्थेँ। बिजुलीबाट पानी तताउने एउटा मग जस्तै भाँडा थियो। त्यही भाँडोमा कहिले हरिले र कहिले मैले चिया खानका लागि पानी बसाल्थ्यौँ। इलेक्ट्रिक भाँडोमा पानी बसालेर हामी दुई मस्तले गफ गर्दै हाँस्दै ठट्टा गर्दै प्रहसन लेखिरहेका हुन्थ्यौँ। त्यसरी मस्तले एकचित्त भएर प्रहसन लेख्दै गर्दा मेरो मन नै ढुकढुक हुने गरी हरिवंश एक्कासी ओहो भनेर कराउँथे। झसङ्ग भएर जुरुक्क उठ्थे र एक घन्टा अघि पानी बसालेको इलेक्ट्रिक भाँडो हेर्न दगुर्दै जान्थे। भाँडोको पानी सुकेर रातो भएर पनि डढेर कालै भइसकेको हुन्थ्यो। कामै नलाग्ने गरी भाँडो डढेको देखेर हरिवंश ठुलै गल्ती गरेझैँ गरेर अप्ठ्यारो मान्थे। उनले आफ्नो गल्तीमा अप्ठ्यारो मानेको देखेर मलाई एकदमै हाँसो उठ्थ्यो। यस्तै गल्ती बारम्बार मबाट पनि हुन्थे। त्यस्तै बेला म पनि हरिले जस्तै ओहो भनेर कराउँथे। झसङ्ग भएर जुरुक्क उठ्थेँ र एक घन्टा जति पानी बसालेको इलेक्ट्रिक भाँडो हेर्न दगुर्दै जान्थेँ। हरिले जस्तै आफ्नो बेहोसीमा म पनि अप्ठ्यारो मान्थेँ। मैले गरेको गल्ती देखेर हरिवंश मरिमरि हाँस्थे र केही नभए जसरी भन्थे, केही छैन दाई, यो भाँडो डढ्यो, अर्को किनौला के भयो र। यसरी प्रहसनहरू लेख्ने सुरमा हरि र मैले धेरैवटा पानी तताउने इलेक्ट्रिक भाँडा डढायौँ।
महसञ्चारमा हाकिम र पिएन गरेर जम्मा दुईजना स्टाफ थिए। एकजना हरिवंश र अर्को म। हरिवंशको हाकिम म, मेरो हाकिम हरिवंश। हरिवंशको पिएन म, मेरो पिएन हरिवंश। हामी दुईमध्ये जो पहिले अफिस पुग्थ्यो उही हाकिम सरह फुर्तीका साथ कुर्सीमा बस्थ्यो। जो अबेर पुग्थ्यो ऊ अलि लुरुक्क परेर अफिसभित्र छिर्थ्यो। जो धेरै नै ढिला पुग्थ्यो उसले छिटो पुग्नेसँग माफी माग्थ्यौँ। हामी दुई एक अर्कालाई आदर गर्थ्यौँ, माया गर्थ्यौँ, स्याहार गर्थ्यौँ र जतन गर्थ्यौँ। यो क्रम सधैँ चलिरह्यो। यही अफिसमा बसेर हरिवंश र मैले थुप्रै प्रहसन लेख्यौँ। त्यो देखाउने सिलसिलामा कैयौँ देश पनि घुम्यौँ। हाम्रो कामको दायरा बिस्तारै फराकिलो बन्दै गएको थियो। रेडियो र टिभीका लागि विज्ञापन सामग्री बनाउनुका अलावा हामी नाटक, प्रहसन र टेलिचलचित्र निर्माणमा ध्यान केन्द्रित गर्न थाल्यौँ। महसञ्चार विज्ञापन एजेन्सीको रूपमा दर्ता भएकै कारण सुरुवाती दिनमा कमर्सियल विज्ञापन निर्माणमा धेरै समय खर्चिए पनि बिस्तारै हामी त्यसबाट टाढियौँ। निजी कम्पनीहरू हरिवंश र मलाई नै विज्ञापन सामग्री खेल्न अनुरोध गर्थे। त्यस्ता सामग्रीमा हाम्रो स्वर नै चाहियो भन्थे, तर हामीले नयाँ नयाँ कलाकारलाई त्यस्ता सामग्रीमा अभिनय गरायौँ। विज्ञापन सामग्री उत्पादनबाट कमाइ त हुन्थ्यो, तर आफ्नो नाम आउँदैनथ्यो। त्यसैले पनि हामी बिस्तारै त्यस्ता सामग्रीको उत्पादन कम र नाटक प्रहसन लेख्ने एवं अभिनय गर्नेमा धेरै समय खर्चिन थाल्यौँ। खुत्रुक्कै खुत्रुके। कलाकारिताको क्षेत्रमा काम गर्दै जाँदा समयक्रममा विभिन्न आयोजकसँग चिनाजानी बढ्दै गयो। समाजसेवाको भावना राखेर आयोजना गरिएका सांस्कृतिक कार्यक्रमबाट प्राप्त आम्दानी विभिन्न सामाजिक काममा खर्च भएको देख्न पायौँ, जसले गर्दा हरि र मेरो मनमा पनि समाजका लागि केही गर्न पाए हुन्थ्यो भन्ने इच्छा पलाउन थाल्यो। तर इच्छा मात्र पलाएर के गर्नु, हामीसँग सामाजिक काम गर्न सक्ने पैसा थिएन। जब प्रहसनहरू देखाएर धेरथोर आम्दानी हुन थाल्यो, हामी आर्थिक रूपमा अलिक बलियो हुन थाल्यौँ। त्यस्ताका विज्ञापन नाटक एक सो देखाए बापत बढीमा 5000 पारिश्रमिक लिन्थ्यौँ। सबै खर्च कटाउँदा हरि र मेरो हातमा कहिले 700-800 त कहिले 400-500 रुपियाँ मात्रै पर्थ्यो। त्यसपछि हामीले समाजसेवाका लागि आम्दानीको 10% रकम छुट्याउन थाल्यौँ। खुत्रुकेमा थोरै थोरै रकम जम्मा गरे झैँ गरी हामीले राष्ट्रिय वाणिज्य बैङ्कमा छुट्टै खाता खोलेर पैसा जम्मा गर्न थाल्यौँ। एकपटक हामी विज्ञापन नाटक देखाउन नारायणगढ पुगेका थियौँ। त्यहाँ मेरा पुराना चिनाजानीका दाई थिए प्रसाद श्रेष्ठ। गायक भएकै कारण उनीसँग मेरो आत्मिक सम्बन्ध थियो। चितवन पुगेकै बेला उनीसँग भेट नगरी म कहिल्यै फर्किँदैनथिएँ। स्थानीय कलाकार लक्ष्मीनारायण हलवाई, हरिवंश र म चिया पिउँदै उनीसँग गफिरहेका थियौँ। त्यस्ताका काठमाडौँ, पोखरा र वीरगञ्ज, विराटनगर र भैरहवा बाहेकका सहरमा नाटक देखाउन मिल्ने गतिला हल थिएनन्। आयोजकले आफ्नो सहरका फिल्म हल भाडामा लिन्थे र त्यसैमा हामीले जेनतेन सांस्कृतिक कार्यक्रम देखाउँथ्यौँ। त्यो पनि बिहान, दिउँसो र बेलुकाका तिनैवटा सो सकाएपछि मात्रै हल भाडामा पाइन्थ्यो। प्राय अन्तिम सोको फिल्म टिकट बापतको सबै पैसा तिरेर आयोजकले फिल्म हल भाडामा लिन्थे। यस्तै कुरा गरिरहेकै बेला प्रसाद दाईले मलाई बीचमै रोकेर भने, हल त यहाँ नारायणगढमा पनि छैन, तर राम्रा राम्रा कलाकार चाहिँ धेरै छन्। त्यसैले हामीले सबैसँग धेरथोर चन्दा उठाएर नारायणी कला मन्दिरका लागि भवन बनाउँदैछौँ। उनले त्यस्तो भवन करिब करिब तयार भइसकेको तर रङ्गमञ्चका निम्ति ठूलो पर्दा राख्न बाँकी रहेको र त्यसका लागि दाता खोजिरहेको बताए। हरि र मैले हत्तनपत्त सोध्यौँ, त्यस्तो पर्दा राख्न कति पैसा लाग्छ? दाइले मखमलको पर्दा राख्न करिब 10,000 रुपियाँ लाग्ने बताए। त्यति बेलासम्म हाम्रो खुत्रुके खातामा 7,500 जम्मा भइसकेको थियो। 2,500 रुपियाँ मात्रै थप्दा पर्दा किन्नका लागि आवश्यक रकम पुगिहाल्थ्यो। हरिवंश र मैले आँखै आँखाले सल्लाह गऱ्यौँ। मैले हरिलाई हेरेर आँखा सन्काएँ। हरिले सहमति जनाउँदै सुस्तरी टाउको हल्लाए। लगत्तै हामीले भन्यौँ, लौ दाई, रङ्गमञ्चको पर्दा हाम्रो तर्फबाट भो। हाम्रो निर्णय सुनेर प्रसाद दाई र लक्ष्मी दाई छक्क पर्दै खुसी भए। विभिन्न सहरमा कार्यक्रम सकेर काठमाडौँ फर्के लगत्तै हामीले भेलभेटको बाक्लो पर्दा किनेर पठाइदियौँ। हामीले आर्जेको पैसाबाट समाजसेवाका नाममा गरेको यो नै पहिलो काम थियो। नारायणी कला मन्दिरमा कुनै पनि कार्यक्रम या समारोह हुँदा रङ्गमञ्चको पर्दा खुल्दा र बन्द गर्दा दर्शकले हामीलाई एकदमै सम्झिन्छन् रे भनेर नारायणगढका साथीहरूले कैयौँ वर्षसम्म सुनेरहन्थे। यस्तो खबर सुन्दा हामीलाई साह्रै आनन्द आउँथ्यो। नारायणी कला मन्दिर 25 वर्ष पुरा भएको अवसरमा आयोजित रजत जयन्ती समारोहमा हामीलाई पनि बोलाइएको थियो। त्यही पुरानो सहयोगलाई सम्झिँदै कला मन्दिरले उक्त समारोहमा हामीलाई विशेष सम्मान गर्यो। नारायणी कला मन्दिरलाई पर्दा दिएको केही महिना लगत्तै साप्ताहिक विमर्शका प्रधान सम्पादक पदम ठकुराठीलाई घरमै अज्ञात बन्दुकधारीले टाउकोमा गोली प्रहार गरे। यो 2043 भदौ 20 गतेको घटना थियो। ठकुराठीजी जस्तो गिनेचुनेको पत्रकारलाई गोली प्रहार गरेको घटनाले देशभर खैलाभैला मचियो। उपचारका लागि ठकुराठीलाई वीर अस्पताल पुर्याइएको थियो। अस्पताल बाहिर हजारौं मान्छे जम्मा भएका थिए।
कडा सुरक्षा व्यवस्थालाई छिचोल्दै हरिवंश र म ठकुराठीलाई हेर्न अस्पतालभित्रै पुग्यौँ। ठकुराठीजी हल्नचल भएर पीडादायक स्वरमा कराइरहेका थिए। दिउँसो सिंहदरबारको मूलगेट छेउमा रहेको कृषि आयोजना सेवा केन्द्र एप्रोक्सको सभाकक्षमा पत्रकारहरूले ठकुराठी गोलीकाण्डको भर्सना गर्न कार्यक्रम आयोजना गरेका थिए। हलमा पत्रकार, साहित्यकार, स्तम्भकार लगायत थुप्रै गिने चुनेका मान्छेको भिडमा हामी पनि मिसिएका थियौँ। कार्यक्रममा विभिन्न वक्ताले ठकुराठीजीलाई गोली हानी मार्न खोजेको भन्दै आक्रोशपूर्ण स्वरमा भर्सना गरिरहेका थिए। हरि र म हलको एक छेउमा बसेर सानो स्वरमा सल्लाह गर्न थाल्यौँ। ठकुराठीको अवस्था एकदमै चिन्ताजनक छ। सबै वक्ता भर्सना र आक्रोशका कुरा मात्रै व्यक्त गरिरहेका छन्। उपचार सम्बन्धी कुरा आइरहेको छैन। हामीले ठकुराठीको उपचारका लागि 10,000 रुपियाँ जति सहयोग गरौँ भन्ने निर्णय गर्यौँ। सोही कार्यक्रममा हरि र मैले मञ्चबाट गोली हानिएकोमा खेद व्यक्त गर्दै यो अवस्थामा सबैभन्दा पहिले ठकुराठीको स्वास्थ्य लाभका लागि उपचारतर्फ ध्यान दिन जरुरी भएको बतायौँ। यसका लागि हामी दुईका तर्फबाट 10,000 रुपियाँ सहयोग दिने निर्णय गरेका छौँ भनेर सुनायौँ। कसैको अनुरोध बिना हामीले 10,000 रुपियाँ दिने खबर सुनाउँदा त्यहाँ भेला भएका सबैजना खुसी भए र धेरै बेरसम्म ताली बजाइरहे। त्यो लामो ताली हाम्रो जीवनका लागि ठूलो प्रेरणा र स्याबासी बनिरह्यो। एकैछिन अघिसम्मको खेद प्रस्तावको माहौल एकाएक उपचारका लागि खर्च सङ्कलन गर्ने काममा मोडियो। एकैछिनमा उपस्थित भएकाहरूले आआफ्ना तर्फबाट कसैले 500, कसैले 1000, कसैले 1500 त कसैले 2000 रकम जम्मा गर्न थाले। थप उपचारका लागि ठकुराठीलाई बैंकक लगियो। यसरी सङ्कलन भएको रकमले उपचारका लागि खर्च मात्रै जुटाएन, सद्भावपूर्ण वातावरण समेत निर्माण गर्यो। केही महिनाको लामो उपचारपछि ठकुराठीजी बिसेक भएर फर्किएको खबर सुनेर हामीलाई औधी खुसी लाग्यो। यो घटनापछि पनि हामीले यस्तै प्रकृतिका आर्थिक सहयोग गर्ने कामलाई निरन्तर राख्यौँ। जनमानसमा एकातिर मदनकृष्ण हरिवंशहरू सहयोगी भावना भएका परोपकारी स्वभावका राम्रा कलाकार हुन् भन्ने छाप पर्न गयो। अर्का थरीले भने सहयोगी 10-10 हजार दिन सक्ने भनेपछि यिनीहरूले निकै पैसा कमाएको हुनुपर्छ भन्ने ठाने। त्यस्ताका 10,000 रुपियाँ भन्नु सामान्य कुरा थिएन। त्यसो त हामीले मनज्ञ पैसा कमाएकै कारण सहयोग गरेका थिएनौँ। पवित्र उद्देश्य राखेर सकि नसकी भए पनि सहयोग गरेका थियौँ। मनज्ञ पैसा भएको र पैसा बाँड्न सक्ने कलाकार हुन् भन्ने छाप परेका कारण कोही कोही भेट्न आउँथे र भन्थे, त्यहाँ एक ठाउँमा राम्रो 2 रोपनी जग्गा छ, सस्तोमा मिलाइदिन्छु, किन्ने हो। कोही भने 2 महिनाको भाका राख्दै पैसा सापटी माग्न आउँथे। कोही भने तिर्छु भनेर बाचा गर्दा पनि सापट दिएन भनेर रिसाएर फर्किन्थे। एक दिन धोबीधार स्थित घरमै 8-9 जना मानिस हुल बाँधेर भेट्न आए। उनीहरू कुनै एउटा दुर्गम गाउँको स्कुलका शिक्षक र सञ्चालक समितिका सदस्य रहेछन्। सुरुमा उनीहरूले मलाई फुर्क्याउँदै भेट्दा खुसी लागेको बताए। तपाईँहरू महान हुनुहुन्छ, देशका गहना हुनुहुन्छ भन्दै अनेक प्रशंसा सुनाउँदै भने, तपाईँहरूले त फलाना फलाना ठाउँमा सहयोग गर्नुभएको छ, निकै राम्रो काम गर्नुभयो। हामी पनि एउटा स्कुलका तर्फबाट आएका हौँ। स्कुल बनाउने सबै काम पुरा भइसक्यो, अब खाली छाना छाउने मात्र काम बाँकी छ। त्यही छाना छाउन यहाँहरूका तर्फबाट जस्तापात सहयोग स्वरूप हालिदिनु पर्यो। हामीमाथि ठूलो भरोसा गरेर त्यति टाढादेखि आएको देखेर खुसी पनि लाग्यो, माया पनि लाग्यो। तर पैसा दिन नसक्ने आफ्नो अवस्था देख्दा आफैलाई दुःख लाग्यो। तैपनि कहीँ कतैबाट सहयोग दिन सकिन्छ कि भनेर मनमा नै हिसाब पनि गरेँ। तर त्यति बेला आर्थिक हिसाबले हामी सहयोग गर्न सक्ने अवस्थामै थिएनौँ। मैले सबै कुरा उनीहरूलाई सुनाएँ, तर उनीहरूले मेरो कुरा नपत्याए जसरी भने, होइन त्यसो नभन्नुहोस्, हामी तपाईँहरूप्रति कत्रो विश्वास गरेर आएका छौँ। मैले फेरि उही नसक्ने कुरा दोहोऱ्याएँ। उनीहरूले फेरि भने, होइन त्यसो नभनिदिनुहोस्। मैले फेरि आर्थिक हिसाबले सक्दै नसक्ने कुरा तेहेराएँ, तर उनीहरूले मेरो कुरा पत्याउँदै पत्याएनन् र कर गर्दै भने, होइन तपाईँहरूले दिनैपर्छ। मैले फेरि बुझाउन खोज्दै भने, होइन सक्ने भएको भए दिइहाल्थ्यौँ, नभएर त्यस्तो भनेको हुँ। जति जति बुझाउन खोजे पनि उनीहरूले आफ्नो अडान छाडेनन्। 9-10 पटकसम्मै मैले छैन, सक्दैनौ भन्ने कुरा भनिरहेँ। मेरो अडान सुनेर एकजना मसँग चर्को स्वरमा पड्किँदै भने, अब यो स्कुलको छाना तपाईँहरूबाटै राख्न लगाउने भनेर हामीले सञ्चालक समितिबाट पासै गरेर ल्याइसक्यौँ, के गर्ने त? त्यो तर्क सुनेर मैले हाँस्दै भने, तपाईँहरूले सञ्चालक समितिबाट पास गर्नु अघि हामीलाई सोध्नु भएको थियो? त्यसपछि भने उनीहरूले कुनै कर गरेनन् र निराश भएर फर्किए। यो घटनाले मलाई नमज्जा लागिरह्यो। यो कुरा मैले हरिवंशलाई पनि सुनाएँ। हरिले भने, दिन सक्ने भए दिन हुन्थ्यो दाई, नसकेपछि के गर्नु? हामीले आर्थिक रूपमा सक्ने भएपछि दिउँला भनेर कुरा गऱ्यौँ। यस्तै प्रसङ्ग पटक पटक दोहोरिए, पटक पटक नै हामीलाई नमज्जा लागिरह्यो। त्यसपछि हरि र म पटकै रूपमा पैसा बाँड्ने काम ठिक होइन भन्ने निष्कर्षमा पुग्यौँ र खुत्रीको बचत भनेर पैसा छुट्याउने कामै रोकिदियौँ। एक दिन हरि र म महासञ्चारको अफिसमा बसेर नयाँ प्रहसनको स्क्रिप्ट लेखिरहेका थियौँ। कसैले बाहिरबाट ढोका ढकढकायो। हामीले को हो बाहिर, ढोका खोलेर आउनुहोस् भने लगत्तै एकजना व्यक्ति दुई हातले बैशाखी टेकेर नमस्कार भन्दै भित्र छिरे। एउटा खुट्टा नभएका ती व्यक्तिलाई देखेर हाम्रो हेराइ केही फरक भयो। विनम्र भएर सोध्यौँ, कसलाई भेट्न आउनुभयो हो?
ती व्यक्तिले हामीलाई नै भेट्न आएको बताएर नम्र स्वरमा भने, तपाईँहरू काम गरिरहेको ठाउँमा म यसरी आउँदा डिस्टर्ब भयो होला, त्यसमा क्षमा चाहन्छु। ती मान्छेले ढोकामै उभिएर आफू माग्न नआएको प्रश्न पार्दै भने, बैशाखी टेकेको मलाई देखेर मान्छेहरू माग्न आएको भन्ठानेर एक मोहर एक रुपियाँ फ्याँकिदिन्छन्। त्यति बेला मलाई एकदमै अपमान महसुस हुन्छ, असाध्यै दुःख लाग्छ। उनले कसैसँग कहिल्यै पैसा नमागेको र आफूसँग लुगा सिउने सिप रहेको बताउँदै भने, एउटा खुट्टा नभएका कारण म भुइँमा बसेर लुगा सिउन सक्दिनँ, तर कुर्सीमा बसेर एउटा खुट्टाले मेसिन चलाएर लुगा सिउन भने सक्छु। उनले नम्र स्वरमा थपे, तपाईँहरूले ठाउँ ठाउँमा सहयोग गर्नुभएको कुरा मैले अखबारमा पढेको छु, त्यसैले तपाईँहरूलाई गाह्रो हुँदैन भने मलाई खुट्टाले चलाउन मिल्ने लुगा सिउने एउटा मेसिन किनिदिनुहोस्। त्यसका लागि मेरो हातमा पैसा होइन, मेसिन नै किनेर दिनुहोस्। म त्यो मेसिनमा तपाईँहरूबाट सहयोग प्राप्त भएको भनेर लेखेर राख्छु। ती व्यक्तिको काम गरेर खाने र आफूले जानेको सिपको सदुपयोग गरेर बाँच्ने इच्छा देखेर हामीले तुरुन्त उनको आग्रह स्वीकार गर्यौँ। तर हाम्रो शर्त थियो, हामीले किनिदिएको मेसिनमा हाम्रो नाम नलेख्ने। एक दुई दिनमै हामीले न्युरोडबाट लुगा सिउने मेसिन किनेर तिनलाई दियौँ। एक दिन कसैले सुनाएको थियो, ती व्यक्ति ललितपुरतिर लुगा सिउने काम गर्छन् रे। ती व्यक्तिको मायालाग्दो अनुहार, आफ्नो सिपप्रतिको आत्मविश्वास, सकारात्मक सोच र इमान्दारी देखेर त्यो क्षण मेरो मनमा बसिरह्यो। मेरै बलि लिनु। चितपुर फेदी गाउँमा हरेक वर्ष मङ्सिरमा पर्ने योमरी पुन्नीका दिन भीमसेनको मूर्तिलाई पूजा गरेर गुठी मनाउने चलन छ। त्यस गुठियारहरू मध्येकै थकाली मानिन्छ हाम्रो परिवार। नेवारी भाषामा मुली अथवा जेठोलाई थकाली भनिन्छ। गुठी मनाउनु एक दुई हप्ता अघि नै गुठियार बसेर यसपालि गुठी कसरी मनाउने, कति कति खर्च गर्ने, बलि दिनेलाई के गर्ने, राँगा बोका र कुखुरा कुन चाहिँ बलि दिने भनेर छलफल हुन्थ्यो। एउटा कुखुराको भाले 10-12 रुपियाँ पर्छ, बोका राँगाको बलि कसरी दिन सकिएला र कुखुरा नै बलि दिउँ भनेर कसैले प्रस्ताव गर्थ्यो। सुरुमा त सबै गुठियारले एकमत जनाउँथे, तर बीचमा एउटा गुठियारले बुद्धि लडाउँदै प्वाक्क बोल्थ्यो, तपाईँहरूले भन्नुभएको कुरा त ठिकै हो, तर यसमा अलिअलि पैसा थप्यो भने त बोका नै आउँछ नि, बलि दिने कुरामा किन कन्जुसाइ गर्ने? त्यसपछि अर्को विद्वान गुठियारले सही थप्दै फेरि आफ्नो तर्क पेश गर्थ्यो, हेर्नुहोस्, उहाँले भन्नुभएको कुरा पनि सही हो, तर मेरो विचारमा त्यो बोका किन्ने पैसामा सबैले यति यति पैसा थप्यो भने त राँगा नै आउँछ नि, देउताले बलि चढाउने कुरामा किन कन्जुसाइ गर्ने? अन्तिममा उसको कुरामा सबैले हो हो ठिक ठिक भनेर थप्पडी बजाउँदै सहमति जनाउँथे र आखिरमा राँगाकै बलि दिइन्थ्यो। म सानो छँदा कुखुरा बोका र राँगोलाई रेटेर बलि दिएको देख्दा रमाइलो लाग्थ्यो। अझ रगत थाप्नलाई म घरबाट खुसी हुँदै बाटा बोकेर जान्थेँ। आफूलाई सानो घाउचोट लाग्दा जति दुखे पनि बोका कुखुरा र राँगाहरूलाई चाहिँ घाँटी नै रेट्दा पनि खास दुख्दैन होला जस्तो लाग्थ्यो। बाल्यकालदेखि नै घरमा पुराण सुनेको प्रभावले हो या 20-22 वर्षको उमेरदेखि नै आध्यात्मिक कुरा गर्ने खालका साथीको सङ्गतले हो, कलेजको पढाइ सुरु गरेदेखि नै देवताको थानमा बलि दिएको सधैँ मलाई कस्तो कस्तो लागिरहन्थ्यो। त्यसो त जागिर सुरु गरेपछि वर्षौंसम्म म आफ्नो कार्यव्यस्तताले गर्दा गुठीमा जान भ्याइनँ। एक दिन गुठियारका एक सदस्य इन्द्रभक्त श्रेष्ठले मलाई बाटामै भेटेर सुनाए, आउने शनिबार गुठीको छलफल छ मदन दाई, तिमी पनि आऊ, गुठीमा नआएको कति भइसक्यो। उनको कुरा सुनेर मैले भने, हेर भाइ, मलाई त्यो गुठीको पूजामा बलि दिएको हेर्न मन लाग्दैन, त्यसैले गुठी पूजामा बलि नदिने हो भने म आउँछु, बलि नै दिने हो भने म आउँदिनँ भनेको छु भनेर अरूलाई भनिदेऊ, जाऊ। मेरो कुरा सुनेर साथी इन्द्रभक्त पनि दङ्ग परेर ल ल उसो भए म गुठियारहरूको छलफलमा त्यसै भनिदिन्छु है त भनेर आफ्नो बाटो लागे। इन्द्रभक्तले भेटेको केही दिनपछिको शनिबार गुठियारको सदस्य मिटिङ बसेछन्। मिटिङ सकिएपछि मलाई इन्द्रभक्तले खबर पठाए, लौ गुठीको पूजामा मदनकृष्ण आउने हो भने बलि नदिने भनेर मिटिङमा निर्णय भएको छ, यसपालि त जसरी भए पनि आउनै पर्छ है। मेरो कुरालाई गुठीका सदस्यहरूले मानिदिएकामा खुसी लाग्यो। मैले भने ल ठिक छ, उसो भए यसपालि म जसरी पनि आउँछु भन्ने खबर पठाएँ। मैले फेरि बिर्सिएला भनेर गुठी पूजा हुने मिति कागजमा टिपेर पनि राखेँ। कुनै घरायसी वा व्यक्तिगत काममा जानुपर्ने दिनमा सुटिङका कारणले जान नपाइने हाम्रो एउटा नियम समस्या नै थियो। गुठी पूजाको दिन पनि महचौतारी टेलिश्रृङ्खलाको एउटा भागको छायाङ्कन चलिरहेको थियो। तैपनि हरिवंशले भने, हेर हरि, आज गुठीमा जसरी भए पनि आउँछु भनेर वचन दिएको थिएँ, तर सुटिङ छाड्न मिलिरहेको छैन, त्यसैले आज मेरो रोल नभएको अर्कै सिन सुटिङ गर, म चाहिँ गुठीमा जान्छु है। हरिवंशले मेरो कुरा बुझेर त्यो दिन मैले अभिनय गर्ने सिनको छायाङ्कन अर्को दिनलाई सारे। त्यसरी म छायाङ्कन छाडेर फेदीमा हुने गुठी पूजामा सहभागी हुन गएँ। मलाई देखेर सबै गुठियार दाजुभाइ खुसी भए। केहीछिनपछि परम्परालाई तोड्दै बलि बिना पूजा सम्पन्न भयो। सबै गुठियारले यसपालि बलि बिना नै पूजा गरेकाले झन छिटो छरितो र रमाइलो भयो। खर्च पनि कम भयो। बोकाको आन्द्राभुँडी सफा गर्ने झन्झटिलो काम पनि गर्नु परेन भन्दै हाँसी ठट्टा भयो। गुठियारबीच अबदेखि कहिले पनि बलि नदिने भन्ने सल्लाह भयो। राम्रै भयो। बलि नदिएकै कारण कसैले केही बिघ्न बाधा भएन।
हिन्दू धर्मावलम्बीले प्रत्येक दशैंको अष्टमी नवमीका दिनमा आआफ्नो वाहनलाई बोका, कुखुरा आदिको बलि चढाउँछन्। म चाहिँ वाहनको पूजा गर्दा नरिवल वा अन्डा चढाउँछु। त्यसो गर्दा मलाई आनन्द आउँछ, किनकि नरिवल या अन्डा बलि दिँदा न त नरिवलबाट रगत आउँछ न त अन्डा छटपटिन्छ नै। शनिबार वा मङ्गलबारका दिन देवी देवताको मन्दिर मन्दिर जाँदा भक्तजनहरूले भाकल थियो भन्दै कुखुरा, हाँस, परेवा, बोका आदि ल्याएर बलि चढाउँदै गरेको दृश्य प्राय देखिन्छ। यस्तो काम मेरै परिवारका सदस्यले पनि बेला बेला गर्छन्, तर बलि चढाउँदा देवी देवता भयङ्कर खुसी हुन्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। एकपल्ट राष्ट्रिय खेलकुद परिषदले साफ गेम हुँदा फुटबलको फाइनल गेम जितिन्छ भनेर पञ्चबलि दिएको थियो, तर फाइनलमा पुग्नु त परै जाओस्, सेमी फाइनलमै हार्यो। बलि दिएर पनि गेम जितिन्छ कहीँ? बलि दिएर गेम जितिने भए संसारमा यति महँगा महँगा प्रशिक्षकको खाँचै पर्ने थिएन। हरिवंश हिमाल। 2040 सालअघि पत्रपत्रिकाको सङ्ख्या अत्यन्त न्यून थियो। नियमित छापिने पत्रिकाले पनि कला क्षेत्रका विषयलाई खासै महत्त्व दिँदैनथे। जब नेपालमा पुष्करलाल श्रेष्ठ र अशोक मनासिंहको सक्रियतामा 2041 मङ्सिर 15 गतेबाट कामना पत्रिकाको आगमन भयो। त्यसपछि रङ्गमञ्च, गीत, सङ्गीत, चलचित्र क्षेत्रका कलाकारका तस्बिर तथा गतिविधिले पनि पत्रपत्रिकामा स्थान पाउन थाले। पुष्करलालले मलाई कामना पत्रिकामा एउटा स्तम्भको जिम्मेवारी सुम्पिएका थिए। प्रश्नोत्तर शीर्षकको स्तम्भका निम्ति पाठकले मलाई सम्बोधन गर्दै अनेक हँस्यौली र ठट्यौली प्रश्न पठाउँथे। ती प्रश्नमा मैले पनि हँस्यौली पाराको उत्तर लेख्थेँ, जुन प्रत्येक अङ्कमा छापिन्थे। त्यस स्तम्भका लागि देशका विभिन्न भागबाट हुलाक मार्फत सयौं चिठी आउँथे। पुष्करलाल भन्थे, पत्रिकामा आउने चिठीमा 80% तपाईँकै स्तम्भको निम्ति हुन्थ्यो। पत्रिकाको कार्यालयमा आउने चिठी जम्मा पारेर मलाई पठाइन्थ्यो। मेरो कोठामा प्रश्नले भरिएका चिठीको यति चाङ हुन्थ्यो कि हुलाक सेवा विभागको फिलाटेलिक ब्युरोमा काम गर्ने जयहरि झा खाम लिन मेरो घरमा बेला बेलामा आइरहन्थे। उनी खाममा टाँसिएका हुलाक टिकट झिक्थे अनि मेरो त छोराछोरीको स्कुलको फी नै तिर्न पुग्ने भो, अरू पनि जम्मा गरेर राख्नुहोस् है दाई भनेर खुसी हुँदै हुलाक टिकट झोलाभरि बनाएर फर्किन्थे। त्यसरी जम्मा पारिएको टिकट कहाँ बेच्ने, कसलाई बेच्ने, कसरी पैसा आउँछ मलाई केही अन्दाज हुँदैनथ्यो। कला क्षेत्रलाई महत्त्व दिएर प्रकाशित भएको कामना पत्रिका लोकप्रिय भएपछि यस्तै प्रकारका अन्य पत्रिका पनि बजारमा देखा पर्न थाले। सबैजसो यस्ता पत्रिकाले हरि र मलाई महत्त्व दिएर हाम्रो अन्तर्वार्ता पहिलो अङ्कमै छाप्न खोज्थे। यस्ता अन्तर्वार्ताहरूमा पत्रकारहरूले के के सोधे, मैले के के जवाफ दिएँ, ती सबै कुराको सम्झना हुने त कुरै भएन। तर एउटा पत्रकारले गरेको प्रश्नमा हरिवंश र मैले दिएको उत्तर भने बेला बेलामा सम्झना भइरहन्छ। कामना प्रकाशित भएको केही वर्षपछि कला, संस्कृति र चलचित्र क्षेत्रका कलाकार तथा प्राविधिकलाई महत्त्व दिँदै पर्दा नामक पत्रिका पनि बजारमा आयो। उक्त पत्रिकामा छाप्न चलचित्र निर्देशक तथा कलाकार समेत रहेका शैलेश आचार्य माइतीघर स्थित महासञ्चारको अफिसमा हामीलाई भेट्न आए। लौ मदन दाई र हरिजी, तपाईँहरूको अन्तर्वार्ता हाम्रो पत्रिकामा पनि छाप्नु पर्यो, तर यो अन्तर्वार्ताका लागि प्रश्न चाहिँ मैले सोध्ने होइन, तपाईँहरू एकले अर्कोलाई प्रश्न सोधेर जवाफ लेखिदिनुहोस् भनेर गए। शैलेशको कुरा सुनेर हामी एकैछिन वाल्ल पऱ्यौँ। उनको प्रस्ताव त ठिकै थियो, तर मैले हरिवंशलाई के प्रश्न सोध्ने जुन कुरा मलाई थाहा नहोस्, त्यसै गरी हरिवंशले मलाई के प्रश्न सोध्ने जुन कुरा उनलाई थाहा नहोस्। त्यतिकैमा हरिवंशले मलाई हेरेर फ्याट्ट भने, केही गरी म मरेँ भने तपाईँ के गर्नुहुन्छ? प्रश्न सुनेर एकैछिन स्तब्ध भएँ। हरिवंशले मैले कहिल्यै कल्पनै नगरेको प्रश्न सोधेका थिए। मैले एकैछिन सोचेर जवाफ दिएँ, हेर हरि, तिमीभन्दा म 7-7.5 वर्षले जेठो छु। उमेरका हिसाबले पहिला माथि जाने पालो मेरै हो, तर कालगतिको कुरा अघिपछि जो पनि हुन सक्छ। केही गरी मभन्दा पहिले तिमी नै गयौ भने म सरकारलाई अनुरोध गरेर एउटा हिमाल माग्छु। सरकारले मेरो अनुरोध व्यवस्था गर्यो भने नेपाली जनतालाई अनुरोध गरेर कुनै एउटा हिमाल माग्छु र त्यो हिमालको नाम नै हरिवंश हिमाल राख्छु। केही गरी हिमाल पाइन भने एउटा सुन्दर पहाड माग्छु र त्यो पहाडको नाम हरिवंश पहाड राख्छु। पहाड पनि पाइएन भने घरको झ्यालबाट देखिने गरी एउटा ढिस्को बनाउँछु र त्यसको नाम हरिवंश ढिस्को राख्छु। हरेक दिन त्यो ढिस्कोलाई हेरेर तिमी सधैँ मेरो नजिक भएको महसुस गरेर बस्नेछु। केही गरी तिमीभन्दा पहिले म मरेँ भने तिमी के गर्छौ त? मैले त्यही प्रश्न हरिवंशलाई तेर्साइदिएँ। आफ्नो प्रश्न आफैतिर फर्किएपछि हरिवंश एकैछिन मौन भए। केही बेरपछि उनले भने, हेर्नुहोस् दाई, केही गरी मभन्दा तपाईँ पहिला मर्नुभयो भने म आफ्नो एउटा फोटो लिएर गोर्खापत्रको अफिसमा जान्छु र पत्रिकामा हरिवंश मर्यो भनेर आफ्नो संवेदना आफैले छपाउँछु। उत्तर सुनेर धेरै बेरसम्म म फेरि स्तब्ध भएँ।